राधे राधे।
राधे श्याम।
यसपालिको स्वस्थानी पूर्णिमा व्रत कहिलेदेखि आरम्भ हुन्छ, छोटो जानकारी दिँदैछु न।
धन्यवाद। तिमीले सोधेको प्रश्न धेरै भक्तजनले पनि सोध्नु भएको थियो। यहाँहरू सबैलाई राधे राधे भन्दै हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हुने स्वस्थानी अनुष्ठान यस वर्ष पौष 19 गतेदेखि सुरु हुन्छ। स्वस्थानी व्रत पूर्णिमा पौष 19 गते छ।
अनि स्वस्थानी पूर्णिमा चाहिँ 19 गतेबाट सुरु हुन्छ भन्नुभयो हजुरले। मङ्सिर 27 गतेदेखि शुक्र अस्त छ भन्ने, शुक्र अस्तमा पनि कस कसले व्रत लिन हुन्छ र कसले लिन हुँदैन त्यो बारेमा पनि छोटो जानकारी दिँदैछ न।
पौष 27देखि माघ 15 गतेसम्म शुक्र अस्त छ। यो अवधिमा शुक्र अस्त गुरु अस्तको अवधिमा कुनै पनि काम्य कर्म अर्थात् कुनै पनि त्यो मेरो यो कामना पूर्ण होस् अथवा यो कामना पूर्ण होस् भनेर गरिने कुनै काम्य कर्म हुँदैनन्, शास्त्रले वर्जित गरेको छ। तर यो स्वस्थानीमा चाहिँ जस्तो पोहोरको वर्ष, परारको वर्ष, अघिल्ला अघिल्ला वर्षहरूदेखि गर्दै आइरहनु भएको भक्तजनहरूले शुक्र अस्त छ भनेर गर्नको लागि कुनै पनि रोकावट छैन, किनभने एउटा यो नित्य कर्म जस्तै पनि हो। तर जसले चाहिँ स्वस्थानी अहिलेसम्म व्रत बस्नु भएको छैन र त्यसपछि यस वर्षदेखि स्वस्थानी व्रत गरौँला भन्ने मनाशय बनाइरहनु भएको छ भने यो शुक्र अस्तको समय अवधिमा सुरु गर्न, कुनै पनि व्रत सुरु गर्न, कुनै पनि घरको घडेरी जग्गा शिलान्यास गर्न, घर बनाउन, विवाह गर्न, व्रतबन्ध गर्न अर्थात् कुनै पनि काम्य कर्म शुक्र हस्त गुरु हस्तको समयमा गर्न मिल्दैन। तर अघिल्ला अघिल्ला वर्षहरूमा गरिरहनु भएको छ भने यहाँहरूलाई व्रत गर्नको लागि कुनै पनि रोकटोक छैन। सधैँको जस्तै यस वर्ष पनि पौष 19बाट स्वस्थानी व्रत बस्नुहोला।
जानकारीको लागि धन्यवाद।
धन्यवाद। राधे राधे।